शिक्षकहरूले के भनिदिनु जरुरी छ भने मैले जानेको कुरा यो हो, फलानु व्यक्ति यस्तो गरेपछि सफल भयो, तर तिम्रो बारेमा मलाई धेरै थाहा छैन, तिमी आफैले पत्ता लगाउँदै गर है भनिदिनु जरुरी हुन्छ। बच्चा बच्चीको स्वभाव नखलबलियोस्, उसको स्वभावसँग मिल्ने कुरा बिस्तारै बिस्तारै बच्चा बच्चीले ग्रहण गरून्। त्यसकारणले यी विद्यालयहरू वातावरण बनाइदिने ठाउँ हुन् जहाँ बच्चा बच्चीले सिक्ने अवसर प्राप्त गरून्। विद्यार्थीले यी सिकाउने मान्छे बनाउने ठाउँ होइनन्, मान्छे त ऊ आफै बन्छ, वातावरण तयार पारिदिने हो। त्यसकारणले शिक्षकहरूलाई हिजोआज शिक्षक नभनेर सहजकर्ता भनिन्छ, फेसिलिटेटर। र म यो शब्द चाहिँ शिक्षकभन्दा धेरै बढी गरिमा भएको शब्द देख्दैछु, किनभने कुनै पनि यस्तो शिक्षक छैन जसले युट्युबभन्दा बढी जान्दछ वा गुगलभन्दा बढी जान्दछ। शिक्षकहरूको पुरै दम्भ सकिने युग हो यो, सकिने छ। र अहिले प्रक्षेपण के छ? इतिहासज्ञ युवल नोआ हरारीले आफ्ना पुस्तकहरूमा के लेख्छन् भने भविष्यमा शिक्षक रहने छैनन्, तपाईँको कक्षा कोठा पनि रहने छैनन्, यी बिस्तारै जाँदैछन्, जानु नै राम्रो हुन्छ। विद्यार्थीले अन the go सिक्न पाउँछ, ऊ जतिखेर जहाँ छ त्यही सिक्ने अवसर प्राप्त गर्छ, उसको जीवन नै कक्षा कोठा हुनेछ। अब सूचना प्रविधिको विकासले र विशेष गरी कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्सको विकासले व्यक्ति 24 घण्टा सिक्ने ठाउँमा आएको छ। एउटा निश्चित ठाउँलाई विद्यालय वा विश्वविद्यालय बनाउनु पर्ने आवश्यकता कम हुँदै गएको छ र शिक्षकहरूको भूमिका शिक्षक नभएर सहजकर्तामा रूपान्तरित हुँदैछ। कहाँ पाइन्छ ज्ञान, त्यसको सन्दर्भ दिने व्यक्ति शिक्षक हो, पढाउने व्यक्ति शिक्षक होइन। मैले पढाएँ भने एक पढाउँछु, तर कुनै कहीँ गएर इन्टरनेटमा गएर ब्राउज गर्यो भने म जस्तो 1 लाख व्यक्तिको सुन्न पाउँछ। ती सबैको बाटो खोलिदिने व्यक्ति शिक्षक हो। त्यसकारणले शिक्षक सहजकर्ता हो र शिक्षकले विद्यार्थीको स्वभावमा काम गर्नुपर्छ।